Hello guys, welcome back to my YouTube channel है। फेरि नयाँ भ्लगमा स्वागत छ तपाईहरुलाई। मर्निङ है, गुड मर्निङ। आज चाहिँ म धरानमा तेस्रो दिन है, बहिनीहरूसँग बसेको। घाम लागेर गर्मी भएर एकदम टेन्सन भइरहेको छ हेर्नु। आमामामामा, घाम त यस्तो छ, पुरै पुरै यस्तो छ। अब आज चाहिँ हामी यसो अलिकति मासतिर, हिजो त अब धेरै घुमिहाल्यो होइन, आज पनि यसो माथि पार्कतिर जान्छौँ घुम्नका लागि। कान्छी पनि रेडी भयो नि, हिरोनी भएर। तिमी हिरोनी होइन त, यति यति राम्ररी भएर हिँडेकी छिन्। अनि मेरो बाइक चाहिँ अलिकति यहाँ परतिर छ, त्यहाँबाट अनि सरेर जाने है त। ल हामी ल गाइज, हामी चाहिँ लाग्यो चट्टसँगले अब माथि ओसो पार्कदेखि लिएर यता यता के के पार्क छ यसो घुम्न लाग्यो है। अब चाहिँ कस्तो हुन्छ म सबै तपाईँहरूलाई देखाउँदैछु। ल गाइज, हामी चाहिँ चट्ट ओसो पार्क जाँदैछौँ। अब यहाँबाट पुग्न आँट्यो भनौँ न, अब 2 मिनटमा पुगिन्छ। अब हेरौँ कस्तो भएछ। ओके गाइस, फाइनल्ली आइयो त हामी ठ्याक्कै ओसो पार्क पनि आइयो, श्रम तथा संस्कृति पार्क धरानको है। अनि यहाँनिर यहाँ पानीको पनि फोहोरा, त्यसो पारी चाहिँ घुमेको छैन, त्यो पारी त्यो चाहिँ साइडमा चाहिँ घुम्न जानुपर्छ। अस्तिको चोटि म घुम्नै पाएको छैन है। अब यस्तो छ सट्ट पार्क भनौँ न, अलिकति धरानबाट चाहिँ नजिकै। अब यता उँभो पहाड जाने बाटो भइगयो, हरियाली छ क्या, शीतल पनि छ, घुम्न आउनका लागि चाहिँ रमाइलै छ। ल यस्तै छ, अब हेर्दै जानु होला सिनहरू, म भन्दै जान्छु। यो चाहिँ अर्ग्यानिक गमला है, ढुङ्गाबाट बनेको। ल श्रम संस्कृति पार्क, यहाँनिर चाहिँ पोखरी छ एउटा, चट्ट बस्ने ठाउँहरू। अनि यहाँ चाहिँ आरा धरान छ। आऊ, यहाँ चाहिँ आरा धरान छ। यो चाहिँ ल मेन यहाँको यो पार्कको आकर्षणको केन्द्रबिन्दु भनेको चाहिँ यही हो। ल यस्तै छ, यतापट्टि खोला कुदिरहेको छ। के छ कान्छी, कस्तो लाग्दैछ? कतिचोटि आयो यहाँ अहिलेसम्ममा? यो दोस्रोचोटि हो। ल म चाहिँ 4-5 चोटि नै भइसक्यो आएको। ल यस्तै छ। अब चिसो पानी पनि खाइयो, आज धरान पार्क पनि घुमिसकियो। मान्छे यता गरेर बसिरहेकी छिन्। अब यहाँ त्यो सिन देख्न सक्नुहुन्छ है, यो चाहिँ यस्तो बबाल छ है, त्यही हो। चट्टसँगले यहाँनिर खोला हावा आइरहेको छ। यहाँदेखि उँभो कहाँ के छ। हामीले यो पार्क सार्क पनि घुमिसक्यो है। घाम एकदम लागिरहेछ, गर्मी छ। अब चाहिँ फेरि रुमतिर घरतिर जाने अनि चट्टसँगले बस्ने। पार्क चाहिँ यस्तै हो, हेरिहाल्नुभयो होला है। ल अहिले हामी माथि ओसो पार्क अथवा श्रम संस्कृति पार्क घुमेर गर्मी भयो फेरि घरमा बस्दा, फेरि अहिले साँझको टाइममा चाहिँ टक्कसँगले हामी यहाँ यो हरियाली पार्कमा आएको छौँ। यहाँ चाहिँ किनभने एकदम राम्रो छ, जङ्गलै जङ्गल छ अनि एकदम शीतल छ। गर्मीमा चाहिँ एकदम मजा हुन्छ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कस्तो दामी छ यताको भ्यू। ए आमामा यस्तो छ दामी वरिपरिको भ्यू। मान्छेहरू यहाँ बस्दैछन्, हामी कान्छी बुनु पनि आउँदैछन् पछाडि पछाडि। ल अब यो त पहिला पनि मैले देखाइसकेको छु होइन, कस्तो दामी छ हेर्नु त। ल ल ल गाइज यस्तै छ अब यहाँको चाहिँ सट्ट सिन चाहिँ बबाल, सबै वरिपरि रुख, शीतल छ क्या यहाँ चाहिँ, मजा हुन्छ घुम्न आउनु होला तपाईँहरू पनि, बब्बालै छ। चट्ट यहाँ बुद्धको मूर्ति छ। ल खालीमा आएर पिङ पनि खेलिन्छ, यस्तै हो।
यस्तो अलिकतिमा डर लाग्ने मान्छेले खेल्छन्।
होइन डर होइन, रिङ्गटा लाग्छ, रिङ्गटा।
दाजु
म तिमीलाई
दाजु भयो भयो, यति चाहिँ हलिसकोस् न त।
होइन होइन रोक न, अहिले उल्टी आउँछ क्या मलाई।
अब कसरी रोक्ने यत्रो फलामको मैले चाहिँ
ए बरु तिमीलाई हल्लाइदिन्छु म। गाइस बाबा रोक रोक रोक, म उठिन्छु। अब चाहिँ बहिनीको पालो ल पिङ खेल्ने।
बिस्तारै।
ल
मऱ्यो डरले।
ए भयो, म त
डर लाग्छ।
डर त लाग्दैन है। ल गाइस यस्तै पार्कतिर रमाइलो गरिँदैछ, त्यही हो घुमघाम पार्कतिर। बहिनी पनि भर्खर भर्खर आएकी थिइन् पाहाडबाट, त्यही भएर यसो घुमघाम गरेको होइन। अरू बहिनीहरूसँग त धेरै घुमिसकेको, कान्छी बहिनीसँग चाहिँ घुमेको छैन, त्यही भएर हो। अब त साँझ साँझ पनि पर्दैछ।
अलिअलि थोरै थोरै हल्लाउनु त दादा,
अब आजलाई चाहिँ यस्तै यस्तै छ, रमाइलो गरी दिन बित्दैछ।
धेरै होइन, थोरै थोरै थोरै।
ल के छ केटा?
दाजु भाग्दैन त।
ओइ के गरेको तैँले?
सानो
लु हाम्रो यो हरियाली पार्कको घुमाइ पनि सकियो, हल्का जनावरहरू पनि हेरियो जूमा, अनि यसो रमाइलो पनि भयो। कान्छी लुक्दैछ। ल अब चाहिँ घरतिर लागिन्छ कि कता गइन्छ फेरि हेर्दै जाउँ। अहिले चाहिँ हामी एलम्बर पार्क, अघिको पार्क सकेर फेरि यो पार्कमा आएको छु म चाहिँ। ओइ
दाजु
यहाँ हेर्नु न, जिउँदै साँप अनि यत्रो कुखुरा हालिदिएको छ। राम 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 राम, खप्पै निल्छ जस्तो छ।
कत्रो
अबै ठाडो परेको हेर,
दाजु डरले मरेन। यो त तल चाहिँ के छ यो देख्नु?
पानी पानी
पानी के गर्दैको थियो?
ऊ पानी खाँदैछ। ल गाइस त्यहाँ चाहिँ मैले अजिङ्गर हेरेको कि अजिङ्गरलाई जिउँदै कुखुरा राखिदिँदो रहेछ क्या। अब उसको कहिले खाने के गर्ने त्यो हुँदो रहेछ। माया लाग्यो तर मलाई कुखुराको चाहिँ होइन, अब के गर्ने यस्तै हो। अहिले चाहिँ एलम्बर पार्क भन्नेमा छु म। यस्तो छ दामी, यहाँनिर ब्याडमिन्टन फुटसल खेल्न मिल्दो रहेछ। देख्यौ त कान्छी कति के छ खेल्ने ठाउँ। ल अब चाहिँ हामी यो एलम्बर पार्क पनि इन्जोय गर्छौँ होइन, यहाँ घुम्छौँ यताउता सट्टसँगले अनि घर जान्छौँ। गाइस यो चाहिँ के हो, हाम्रो फिल्मको टिकट।
टिकट।
आज चाहिँ राति हामी बेलुकाको सो फिल्म हेर्न आएको छौँ घरजुवाइ भन्ने, यहाँ बहिनीहरूसँग। खोइ कता लुकी कान्छी त? यो 7 बजेको सोमा चाहिँ हामी टिकट फिल्म हेर्न आएको छौँ। दिनभरि कान्छी बुनुसँग घुमे पनि राति पनि यहाँ घुम्न चाहिँ पाइरहेको छु नि। ल अब आज चाहिँ फिल्म सिल्म हेरिन्छ। रबिना पनि यहाँ छिन्। अँध्यारो भयो त राति हुँदी त। ल केही छैन, अब फिल्म कस्तो रहेछ अन्तिममा रिभ्यू दिने काम हो हाम्रो होइन।
तर हजुरसँग टाइममा चाहिँ एक घन्टा।
हामीसँग अझै 1 घन्टा टाइम छ घुम्ने, अब हेरौँ के हुन्छ। फिल्म हेर्नका लागि वेटिङमा बस्दैछौँ हामी चाहिँ, फिल्मको लागि वेटिङ हो। यहाँ देख्न सक्नुहुन्छ गाइज एन्ड गोरुजहरू,
गोरु नभन्ने भोलि फेरि अलि आउला।
यहाँ देख्दै हुनुहुन्छ गाइजहरू सबैजना पर्खिराख्नु भएको छ।
उयो गर्नु न ब्याक क्यामेरा।
हामी तिन भाइ चाहिँ यहाँ छौँ,
तिन भाइ हो नि फेरि भाइ ए तपाईँ हामी तिन होइन, तिन बहिनी यहाँ छौँ।
हामी तिन भाइ यहाँ छौँ।
आउनुहोस्, म सिकाइदिन्छु। सरी भइहालेछ।
सिक्नलाई त आफैमा त बस्नु पर्दैन त मास्टर साहब।
ए कति तातो। फाइनली फिल्म पनि हेरेर आइयो। फिल्म चाहिँ राम्रै लाग्यो मलाई चाहिँ। अब रविना कस्तो फिल्म लाग्यो तिमीलाई? फिल्म कान्छी कस्तो फिल्म लाग्यो?
फिल्म त राम्रो थियो।
कस्तो लाग्यो? यस्तै भयो, दामी लाग्यो होइन। फिल्मको नाम चाहिँ घरजुवाइ रहेछ, तर
फिल्मबाट धेरै पाठ सिकेँ मैले भन्नु।
बबालै थियो होइन।
त्यो चाहिँ हाम्रो दादाले हेर्नै पर्ने रहेछ।
हेर्नै पर्ने भन्छन्, मैले चाहिँ खै के हो कुरो बुझिनँ। अहिले चाहिँ राति भइसक्यो है, अब सुत्नुपर्छ। Bye bye, good night, good morning.
Good morning. अब म चाहिँ हिँड्न लागेको। अब
अब म पनि हिँड्न लागेको, 3 दिन बसियो।
दादा जानुहुने अरे। ल यत्रो दिन बस्यो, रमाइलो भयो, धेरै धेरै धन्यवाद यति खुसी दिनुभएकोमा।
अब
अब चाहिँ म काममा जाँदैछु, राम्रोसँग जानु होला। Bye bye.
Okay, bye bye. म नि अब जान्छु। यो भ्लगै अन्तिम यही हो, अब भ्लग बनाउँदिनँ म,
यही इन्ड गर्ने हो भ्लग।
यहीँ इन्ड गर्ने हो भ्लग नै।
बाई बाई छ। कस्तो आँखा पनि यस्तो देखेको
कान्छी के छ भ्लगमा केही अन्तिम शब्द?
छैन। धन्यवाद भन्न हौ, कस्तो अन्तिम शब्द।
तिमी अब अफिस जाने होला, बाई बाई। ल
धन्यवाद दाजु, राम्रोसँग जानु।
ल ल, म पनि अब लाग्ने घरतिर।